नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरू यतिखेर एसबी अनलाइन युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, हामी विभिन्न समयमा फरक फरक भिडियोहरू यहाँहरूमाझ राख्दै आइरहेका छौँ। म सबैभन्दा पहिला त यहाँहरूसँग एउटा कुरा जानकारी गराउन चाहन्छु। योभन्दा पहिला हामीले यहाँहरूमाझ गढी टिभी युट्युब च्यानलको नामबाट यहाँहरूमाझ भिडियोहरू हाल्दै आइरहेका थियौँ। हामीले त्यो नामलाई परिवर्तन गरेर एसबी अनलाइन युट्युब च्यानल बनाएका छौँ। यहाँहरूलाई जानकारी गरेँ। यदि यहाँहरू नयाँ भ्युवर्स हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, अब म विभिन्न खाले विषयहरूमा, विभिन्न खाले फरक फरक प्रसङ्गहरूमा यस्तै यस्तै यी र यस्तै यस्तै भिडियोहरू बनाउँदै आइरहेको छु। यहाँहरूलाई त्यो कुरा सर्वविदितै छ। आज विशेष गरी पोइन्ट अफ भ्यू, म शुभराज बोम्जन अर्थात् मेरो पोइन्ट अफ भ्यू यहाँहरूमा राख्न चाहन्छु। अहिलेको कन्टेन्ट जो छ म यहाँहरूमा राख्न चाहन्छु। त्यो कन्टेन्ट, अहिलेको कन्टेन्ट चाहिँ के छ, आजको कन्टेन्ट चाहिँ मेरो के छ, वस्तु चाहिँ के छ भन्दाखेरि जब मिडिया हब एन्ड जिग्री पाँडे काण्ड छ, जस्तो मिडिया हब र जिग्री पाँडेको काण्डको बिचमा मेरो आफ्नो भ्यू राख्न चाहन्छु। वास्तवमा यो के हो त, होइन? विभिन्न खाले अन्तर्वार्ताहरू आए, जस्तो रवि लामिछानेकोमा पुगे, होइन, जिग्री पाँडे नि पुगे, सोम धिताल पनि विभिन्न खालको चाहिँ अनलाइन, होइन, पत्र पत्रिका, रेडियो, टेलिभिजनमा अन्तर्वार्ता दिन पुगे, आफ्नो विचार सार्वजनिक गरे, आफूले के गर्दैछ भन्ने कुरा जानकारी गरे। त्यसै गरी ती कुरा चाहिँ र सोम धिताल अन्ततोगत्वा प्रहरी चौकीदेखि लिएर विभिन्न ठाउँमा पुगे। र अब ती कुरा अहिले चाहिँ खास गरी अलिकति बुझ्दाखेरि, हामी एउटा अडियन्सको हिसाबले बुझ्दाखेरि विगत लामो समयदेखि भद्रकोल चाहिँ नेपाल टेलिभिजनमा प्रसारण हुँदै आइरहेको हो। जुन प्रसारण हुँदै आउँदाखेरि ती भद्रकोल भन्ने टेलिसिरियल चाहिँ मिडिया हबको लगानीमा बनेको हो, होइन? चाहिँ कलाकार हाम्रो जिग्री पाँडे उहाँहरू लेख्नुहुन्थ्यो, जिग्री पाँडेले लेख्नुहुन्थ्यो। अब थुप्रै अरू अरू वरिष्ठ कलाकार पनि हुनुहुन्थ्यो, होइन? र यो असारमा आएर चाहिँ त्यो कुरा ब्रेक भएको छ, होइन? किनभने सम्झौता सकिएको छ र सकियो र अब पारिश्रमिक पनि नपाउने भनेको जति काम गरे पनि अब चाहिँ पारिश्रमिक नपाउने भइसकेको थियो। विभिन्न समस्या देखिसके पछाडि एग्रिमेन्ट चाहिँ ब्रेक भएको हो। जुन समय अवधि सकिएर एग्रिमेन्ट ब्रेक भएको हो, त्यो कुरा स्वाभाविक हो। यदि गर्न चाहन्न भने एउटा कलाकार कसैको चाहिँ दास हुन्न, कलाकार स्वतन्त्रपूर्वक आफू चाहिँ आफ्नो कला कौशलता प्रस्तुत गर्न पाउँछ, त्यो स्वाभाविक कुरा हो। तर मलाई कता कता चाहिँ के कुरा अलिकति भान भयो, के कुराले चाहिँ अलिकति ठोकियो, आज चाहिँ म किन भिडियो बनाउँदैछु भन्दाखेरि जस्तो सोम धितालको हरकत, होइन, योभन्दा पहिला पनि देखेको थुप्रो, जस्तो थुप्रो थुप्रो त्यो बाहिर मात्रै नआएका हुन्, थुप्रै कलाकारहरूले सोम धितालसँगको सम्बन्ध विच्छेद गरिसकेको छ। निकै व्यावसायिक मुखी हो मिडिया हब, होइन? कमसेकम त्यहाँबाट थुप्रै कलाकारहरू जन्मेको छ, होइन, प्लेटफर्म पाएको छ, त्यो नकार्न सकिन्न। तर पनि एउटा कलाकारको कला कौशलता, उसको सृजना चाहिँ एउटा कम्पनीको रहन्छ भन्ने चाहिँ मलाई लाग्दैन। जस्तो मिडियाबाट चाहिँ जन्मिएका, मतलब त्यहाँबाट चाहिँ अलिक बढी लाइटमा आएका कलाकारहरू चाहिँ जस्तो धुर्म सुन्तली, होइन, माग्ने बुढा, होइन, तग्मे बुढा, होइन, बल्छी धुर्वे, होइन, राजु मास्टर, सबै सबै थुप्रो छ। मिडिया हबसँग सहकार्य नगरेको कलाकारहरू सायद विरलै होला। त्यो उहाँहरूले पनि त्यो जुन विभिन्न खाले चाहिँ मिडियाबाट निर्माण गरेको टेलिसिरियलहरूमा निभाएको क्यारेक्टर त्यहाँबाट ब्रेक भएर, मतलब त्यहाँबाट सम्बन्ध विच्छेद गरेर, मतलब त्यहाँ चाहिँ सम्बन्ध अब काम नभएपछि, होइन, काम नभइसकेपछि, कामको सम्बन्ध नरहेपछि पछाडि बाहिर गएर आफ्नो आफ्नो सिर्जना चाहिँ कलाकारले बाहिर देखाइरहेको छ। खुलेआम जस्तो तग्मी बुढालाई बन्देज गर्नु पर्थ्यो नत्र, होइन, माग्ने बुढालाई गर्नु पर्थ्यो। दिपक राज दिपाश्री निरौलाले पनि त्यहाँ त्यहीसँग चाहिँ मिडिया हबसँगै एग्रिमेन्ट गरेर काम गरेको हो, त्यही कम्पनी त्यहीँबाट निस्किन्थ्यो हो। यसो गर्दाखेरि जस्तो अरूलाई चाहिँ केही नलाग्ने, होइन, अरूले चाहिँ गर्न पाउने, फेरि मैले अलिकति क्रिटिक्स कुरा मात्रै हो, गर्न पाउने, जस्तो जिग्री पाँडे अनि अहिलेको भद्रगोलको टिमका चाहिँ कलाकारहरूले गर्न नपाउने, यो चाहिँ कस्तो हो?
कानुनले के भन्छ भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्छ। प्रतिलिपि अधिकार चाहिँ वास्तवमा प्रतिलिपि अधिकार किन बनाइयो, किन चाहिँ संविधानमा उल्लेख गरियो, कानुनमा उल्लेख गरियो भन्दाखेरि जस्तो सिर्जना चाहिँ एउटा कम्पनीको रहन्न, मैले बुझेका, मैले चाहिँ जानेसम्म होइन, सिर्जना एउटा कम्पनीको अधीनमा रहन्न, सिर्जना जसले सिर्जना गरेको छ ती व्यक्तिको अधिकार हो र ती व्यक्तिमा निहित हुन्छ त्यो। जस्तो कन्टेन्ट भन्छौँ नि हामीले, कन्टेन्ट त इङ्ग्लिसमा हामी कन्टेन्ट भन्छौँ, वास्तवमा कन्टेन्ट भनेको चाहिँ एउटा नेपालीमा ठ्याक्कै भन्ने हो भने चाहिँ पाठ होइन, लेख छ, सिर्जना लेख छ, त्यसलाई व्यवहारमा उतार्ने, क्यारेक्टरमा उतार्ने काम छ। तर कमसेकम सिर्जना चाहिँ जसले लेख्छ त्यसको मुटु, त्यसको भाव, त्यसको कथा वस्तु, त्यसले दिन खोजेको म्यासेज चाहिँ कन्टेन्ट हो होइन। जस्तो त्यो कन्टेन्ट चाहिँ ल त्यो कन्टेन्ट एउटा कम्पनीबाट बाहिर ल्यायो, तर त्यो कन्टेन्ट कम्पनीको अधिकारमा रहन, निश्चित समयसम्म, निश्चित अवधिसम्म त्यो कम्पनीमा चाहिँ एउटा व्यावसायिक अधिकार रहला होइन, एउटा अधिकार रहन्छ, तर जीवन्त त त्यो सिर्जना जसले गरेको छ उसैसँग रहन्छ। जस्तो प्रतिलिपि ऐन पनि किन आयो त? लेखन तथा पुनर्लेखन होइन। मानौ मैले उदाहरणको कुरा गरेँ, जस्तो मैले एउटा कविता लेखेँ होइन, अबको 10 वर्ष पछाडि त्यो कवितालाई थोरै बिगारेर अरू कसैले मेरो अनुमति बिना लेखियो भने प्रतिलिपि ऐन अधिकारले चाहिँ के भन्छ भन्दाखेरि त्यो चाहिँ कपिराइट हो होइन, मतलब त्यो चाहिँ अब सरासर अन्याय हो, अपराध हो भन्छ। तर मसँग स्वीकृति लिएर, मानौँ मैले त्यो कविता लेखेको छु, मसँग स्वीकृति लिएर मलाई के दिनुपर्ने हो, के गर्नुपर्ने हो गरेर मलाई चित्त बुझाएर मेरो अधिकार लिएर त्यसलाई अब रिराइट भनौँ न गर्यो, त्यो स्वाभाविक पाइन्छ होइन। हो, यी कुराहरू छ। तर मैले आज कानुन त मभन्दा ज्ञात यहाँ हुनुहुन्छ, कानुनको विषयमा धेरै कुराहरू यहाँहरूले पनि अध्ययन गर्नुभएको छ, आदरणीय दर्शक पनि यहाँहरूलाई धेरै कुरा जानकारी छ। तर मलाई लागेको कुरा चाहिँ के हो भने सोम धितालले सरासर गल्ती गर्दैछ। जस्तो म एउटा उदाहरण दिन्छु, जस्तो भद्रगोलमै पनि अलिकति मिस्टेक हो त्यो है, त्यो एउटा भागमा हो, सायद योभन्दा लगभग 1 वर्ष जति अगाडिको अङ्कमा, कतिको अङ्कमा हो त्यो, तस्करीको भूमिकामा चाहिँ तामाङ भाषा बोलेको देखाएको थियो होइन। तामाङ भाषा बोलाएर यता त्यो फोनमा कन्ट्याक्ट तामाङ भाषा देखाउने त्यो होइन। त्यहाँनिर चाहिँ अलिकति त्यहाँ म चाहिँ राइटरको पनि समस्या देख्छु र अलिकति अब मालिक जस्तो भएपछि उसले पनि सोच्नु पर्थ्यो अनि डिरेक्टरको पनि कमजोरी देखेँ। हो, मान्छेमा कमजोरी हुन्छ, तर त्यसलाई कमजोरी कतिसम्म चाहिँ करेक्सन गर्ने भन्ने कुरा पनि भर पर्छ। त्यसो रहँदाखेरि म आफैले डाइरेक्ट फोन गरेको हो सोम धिताललाई होइन, यो चाहिँ के हो, कस्तो हो, विभिन्न तामाङ सङ्घ सङ्गठनहरूले तामाङ समुदायले आपत्ति जनाए, त्यो कुरा वास्तवमा अपराध हो, मतलब त्यो मिस्टेक हो, धेरै मिस्टेक हो, ब्लन्डर मिस्टेक हो होइन। त्यो करेक्सन गर्नु पर्थ्यो, त्यो अङ्कलाई करेक्सन गर्नु, किनभने एउटा समुदायप्रति चाहिँ अलिकति छेद गर्नु चाहिँ राम्रो होइन। राम्रो भूमिकामा चाहिँ अरूलाई देखाउने, नराम्रो भूमिकामा चाहिँ एउटा जातिगत हिसाबले एउटा समुदायलाई लगेर टसाएर भाषा प्रयोग गर्ने, त्यो चाहिँ अलिकति त्यो चाहिँ कन्सेप्टमै अलिकति प्रब्लम देखियो। तर कमसेकम सोम धितालले होइन यसलाई चाहिँ अलिकति उ गर भनेर चाहिँ त्यहाँनिर गर्न सक्ने ठाउँमा रहँदाखेरि उसले चाहिँ त्यसलाई त्यही अङ्कलाई चाहिँ अलिकति त्यसलाई त्यो संवाद हटाइदिएको भए के जान्थेन, तर त्यो गरेन जस्तो लाग्छ मलाई। म अझै पनि खोज्छु, मैले धेरै समयसम्म त्यो फलो गरेँ, तर त्यो गरेको मैले पाइएन। मैले कुरा गर्दाखेरि अँ है मिस्टेक गरेछ केटा, मैले फोन गरेँ, म काठमाडौँमा थिएँ, काठमाडौँबाट मैले डाइरेक्ट फोन गर्दाखेरि अँ है मिस्टेक गरेछ केटाहरूले, म भन्छु त्यसलाई कसरी हुन्छ के गरी हुन्छ, त्यस्तो ठुलो अन्यथा होइन भनेर उसले गैर जिम्मेवार पनि तरिकाले चाहिँ मैले लगभग दुईचोटि फोन गरेको थिएँ होला। त्यसो भइसके पछाडि मैले प्रश्न भने, म चाहिँ फलानु तामाङ पत्रकार सङ्घको केन्द्रीय सदस्य होइन, यो कुराहरू बाहिर आएर चाहिँ के हो तपाईँले प्रश्न पारिदिनुहोस् र अनि यसलाई चाहिँ सकेसम्म यसलाई रिसुट गर्न लाउनुहोस्, यो संवाद काट्नुहोस् भनेर मैले यसरी आग्रह गर्दाखेरि धेरै समय पनि कुरा भएन।
छोटो समयमा अलिकति गैर जिम्मेवारपूर्ण तरिकाले एन्सर दिनुभएर उहाँले फोन काट्नुभयो। हो, फल्ट हेर्छ, यदि उहाँले चाहनु भएको भए ती कुरा उहाँले सच्याउन सक्नुहुन्थ्यो। तर आज अब भद्रगोलबाट निस्किएका र एग्रिमेन्ट सकिएर निस्केका थुप्रै टिम, भद्रगोलका इन्टायर टिमभित्रको बहुसङ्ख्यक टिम चाहिँ नि सकिगयो नि। अहिले जिग्री पाँडे, थुप्रै नयाँ नयाँ पहिलाकै भद्रगोलकै टिमका थुप्रै पहिल्यै छुटेका कलाकारहरू सङ्गोलमा आएर अहिले त्यो काम गरिरहेछ, राम्रो बनिरहेछ। जस्तो भद्रगोलको त लाइकभन्दा डिसलाइक बढी होइन, लाइक 20,000 छ भने चाहिँ डिसलाइक चाहिँ 40,000 होइन। पहिला जस्तो चाहिँ एउटा मार्केट छैन। हुन त भद्रगोलमा रहेका कलाकारहरूसँग हाम्रो कुनै दुश्मनी छैन। कलाकार हो, जोसँग जहाँसँग जहाँ आफूलाई फिट हुन्छ त्यहाँ रहेर काम गर्न सकिन्छ, आफ्नो कला कौशलता, आफ्नो क्षमता होइन, आफ्नो कला चाहिँ प्रदर्शन गर्न पाइन्छ। सरकार रह्यो। अब सोम धितालले मुद्दा जिग्री पाँडेलाई नै किन हाले त भन्ने सन्दर्भमा विशेषतः भद्रगोलमा अलिकति माइन्ड लाउने युवा जेनेरेसनका कलाकारहरू चाहिँ ती दुईजना अलि अलि अगाडिदेखि फ्रन्ट लाइनमा भनौँ न, फ्रन्ट लाइनमा देखिएका होइन। जस्तो ती कलाकारहरूले चाहिँ असन्तुष्टि सबैको समस्या देखिसके पछाडि कमसेकम अब यहाँ काम रहेर काम गर्न सकिन्न भन्ने उहाँहरूको डिसिजन भइसके पछाडि निस्किनु स्वाभाविक हो। त्यसलाई एग्रिमेन्ट सकाएर निस्किनु स्वाभाविक हो। त्यसलाई अन्यर्थ लिनु, अन्यथा लिनु मलाई त्यति धेरै चाहिँ ऊ जस्तो लाग्दैन। तर एउटा अब मुद्दा चाहिँ किन हाल्यो, के सन्दर्भमा हाल्यो भन्न सकिन्छ। जस्तो जिग्री पाँडे निस्किनु, भद्रगोलमा नयाँ कलाकार आउनु, भद्रगोलको मार्केट डाउन हुनु र अहिले चाहिँ जिग्री पाँडे लगायतका थुप्रै कलाकारहरू मिलेर, उत्कृष्ट कलाकारहरू मिलेर बनाएको सक्की गोनीको चाहिँ लोकप्रियता बढ्नु होइन। थुप्रै जस्तो जेपिटी क्रिएसन छ हाम्रो जिग्री पाँडे अहिलेको सक्की गोनीको टिमको, त्यो टिमले चाहिँ राम्रा चाहिँ एउटा कन्सेप्टमा होइन टेलिसिरियल बनाएर एउटा छोटो समयमा धेरै टिआरपी बनाउन सक्नु, धेरै दर्शक आकर्षण गर्न सक्नु र अनि बिजनेसमा पनि त्यही अनुसार होइन। त्यसो रहँदाखेरि अब यो बिजनेसको मात्रै कुरा पनि रहेन होइन, सबै चिजमा भद्रगोल त कमजोर देखियो नि त होइन, भद्रगोल कमजोर देखियो नि त समग्रमा। तर सक्की गोनी त बलियो देखियो। यता सक्की गोनीको टिआरपी बढ्दै जानु होइन, मतलब भ्युवर्स बढ्दै जानु, दर्शक बढ्दै जानु, यता भद्रगोलको दर्शक घट्दै पनि जानु, लाइकभन्दा डिसलाइक बढ्दै पनि जानु, मन पराउने भन्दा मन नपराउने सङ्ख्या बढ्नु र व्यावसायिक रूपमा पनि केही ह्रास हुनु र हिजोको लोकप्रियता गुम्नु, त्यो पीडाले जस्तो अब त्यो क्यारेक्टर चाहिँ गर्न पाउन्न भनेर चाहिँ जस्तो सोम धिताल, मिडिया हबका मालिक सोम धितालले चाहिँ उजुरी गरेका छन्। त्यो छलफल भइरहेछ होइन, त्यसको सायद निक्ल्यो। अहिले मैले भिडियो तयार पार्दासम्म चाहिँ त्यसको निर्क्यौलता भएको छैन है। एउटा मुद्दाको हिसाबमा अगाडि बढ्दाखेरि अब सरसर्ती हामी भन्न सक्छौँ कि स्वार्थको लागि सोम धितालले आफ्नो एउटा चाहिँ भनौँ न एउटा शक्तिलाई प्रयोग गर्न खोजेको हो। तर यो कुरा आम सर्वसाधारण नागरिकले मान्दैन, किनभने कलाकारिता भनेको कुनै एउटा कम्पनीले बनाइदिने होइन। कला जोसँग क्षमता छ, जोसँग त्यो कौशलता छ, उसले आफ्नो क्रिएसन कस्तो गर्ने, के गर्ने, त्यो निहित व्यक्तिमा रहन्छ र अधिकार पनि रहन्छ। र ती व्यक्तिको क्षमता प्रस्फुटन आफूले कतिको गर्ने र आफू कुन साइजमा अगाडि बढ्ने भन्ने कुरा त व्यक्तिकै कुरा हो। र बाहिर प्रचारमा कसले कसरी ल्यायो भन्ने कुरा निश्चित त्यो अस्थायी एग्रिमेन्ट हो। र रहँदा पनि अब जस्तो मैले कहाँनिर पनि अब मेरो नि कुरा अलि लामो जस्तो भयो, मैले चाहिँ के ठ्याक्क भन्न खोजेको चाहिँ के हो भन्दाखेरि जिग्री पाँडेलाई मुद्दा हालेर सोम धितालले अरू केही पनि गर्नु खोजेको होइन, यिनीहरूको साख गिराउन सक्छ कि, सक्की गोनीलाई बन्द गराउन सक्छ कि होइन, सकिगोनीलाई बन्द गराउन सक्छ कि, फेरि भद्रगोलमा ल्याउन सक्छ कि, होइन, अप्सनहरू के फेरि ल्याउन सकिन्छ कि, जस्तो उनीहरूको त्यो क्यारेक्टर बन्द गर्नुपर्छ, त्यो क्यारेक्टर चाहिँ कपिराइट भयो भनेको छ नि। मिडिया हबको क्यारेक्टर त होइन नि त, त्यो क्यारेक्टर त मिडिया हबको क्यारेक्टर 100% होइन। सोम धितालले तँ यो क्यारेक्टर गर भनेर दिएको पनि 100% होइन। त्यो क्यारेक्टर त स्वयं व्यक्तिको हो, कलाकारको हो। त्यो कुरा बुझ्न जरुरी थियो, त्यो बुझ्न सकेन। बुझेको छ सोम धितालले, तर बुझ पेलाएको हो दुःख दिनलाई। शक्तिको सदुपयोग गरे उनले, तर ती शक्तिको दुरुपयोग भएको उनले विचार गरेन। एउटा इमान्दार कलाकारहरू इमान्दारीपूर्वक काम गर्दा गर्दै पनि महिनौदेखि वर्षौँदेखि तलब अड्काउनु चाहिँ के सोम धितालको के नैतिकताले कुन आधारमा चाहिँ मुद्दा हाल्न मिल्छ, होइन? हो, अब कलाकार टिमले अलिकति ल्याङफ्याङ गर्दै भए छुट्टै कुरा हुन्थ्यो, एग्रिमेन्ट गरे जति काम गर्दैन भने छुट्टै कुरा हुन्थ्यो। तलब पनि नदिने, दुनियाँ गर्ने हुन्छ नि। अब त्यहाँ थुप्रो कलाकारहरू हुनुहुन्छ नि वरिष्ठ, अब त्यस्तो भद्रगोलमा नै सुरुवातदेखि नै रहनुभएका, बिचमा छोड्नुभएका, फेरि रहनुभएका कलाकार थुप्रो। अहिले सकिगोनीमा चाहिँ त्यो टिममा कस्तो राम्रो बनेको छ, होइन? कति टिआरपी बढेको छ। कलाकारको एउटा मेजोरिटी, एउटा टिम, होइन, एउटा हुन्छ नि बुम भएपछि, त्यो चाहिँ पोजिटिभ बुम भएपछि कस्तो राम्रो बन्छ, होइन? अब सोम धिताललाई अब उहाँ विगत लामो समयदेखि मिडिया हबको मालिक हुनुहुन्छ, यो बनाउनुहुन्छ, लगानी गर्नुहुन्छ, होइन? विशेष गरी चाहिँ अब कलाकारहरूले अब त्यो भद्रगोलमा गरेको क्यारेक्टर चाहिँ कपिराइट गर्यो भन्न चाहिँ सोम धितालको महामूर्खता हो। त्यो कुरा सोम धितालले स्वीकार्नै पर्छ। यदि त्यो कुरा स्वीकार्न सकिएन भने सोम धिताल जस्तो त्यो एउटा हुन्छ नि पटमूर्ख भनौँ न सिधा कुरामा, त्यो जति चाहिँ नराम्रो कुरा केही पनि होइन। सच्चिनुपर्छ, सबैले गल्ती गर्छ, सच्चिनुपर्छ, मुद्दा फिर्ता हुनुपर्छ र न्याय पाउनुपर्छ। फोकटमा फोकटमा कलाकारहरूलाई टेन्सन दिइरहने, तनाव दिइरहने काम सोम धितालबाट त्यस्तो प्रतिष्ठित मिडिया हब कम्पनीको मालिकले दिइरहनु उचित छैन, उचित होइन। र हाम्रो कामना पनि, हामी एउटा के कामना पनि गर्छौँ भने मिलेर जाओस् भोलिका दिनमा, होइन, दुश्मनी नबढोस्। हो, कलाकारलाई पनि लगानी चाहिन्छ, होइन, लगानी गर्ने माध्यम चाहिन्छ, लगानी चाहिँ गरिदिने एउटा चाहिन्छ, होइन? सबै मिलेर जानुहोस्, होइन, मिलेर जानुहोस्, मिलेर काम गर्नुहोस्, मिलेर गर्नुहोस्, मिलेर आफ्नो चाहिँ जनता सामु आफ्नो चाहिँ कलालाई प्रस्तुत गर्नुहोस्, होइन, आफ्नो एउटा निरन्तरता दिनुहोस्, व्यावसायिक निरन्तरता दिनुहोस्। त्यो हाम्रो कामना छ, हाम्रो शुभेच्छा हो, हाम्रो चाहना हो त्यो। म कुनै वरिष्ठ चाहिँ विश्लेषक भएर, वरिष्ठ भएर भनेर होइन, म सबैलाई भन्न चाहन्छु, कलाकार सबैलाई पनि भन्न, कलाकार पक्षलाई पनि भन्न चाहन्छु। म जस्तो हाम्रो मिडिया हब का मालिक सोम धिताललाई पनि भन्न चाहन्छु, तपाईँहरू मिल्नुहोस् एक आपसमा। जस्तो लगानीकर्ता र कलाकार भनेको नङ र मासु जस्तै हो। कलाकारले राम्रो कला कौशलता प्रस्तुत गर्यो, राम्रो भयो, कथावस्तु राम्रो लेख्न सक्यो, गर्न सक्यो, होइन, राम्रो चल्यो। टेलिसिरियलको मात्रै कुरा होइन, हरेक हरेक क्षेत्रमा कुरा गरेको मैले, चलचित्र होस्, नाटक होस्, हरेक चिजमा। अनि चाहिँ त्यो राम्रो भइसके पछाडि फाइदा कसलाई हुन्छ? जसले लगानी गर्छ उसलाई फाइदा हुन्छ। आज लगानी चाहिँ जसले गर्छ उसले फाइदा लिन्छ, त्यो स्वाभाविक कुरा हो। ती कुरामा चाहिँ धेरै उफ्रिरहनु पर्ने, गर्नुपर्ने, मुद्दा मामिला हालिरहनु पर्ने मलाई चाहिँ आवश्यकता लाग्दैन। दर्शकवृन्द, मैले सरसर्ती भने यो मुद्दा सुन्दा त लाज लाग्छ नै, होइन? जुन खालको एउटा कपिराइट भयो भने आफूले जन्माएको जुन एउटा चाहिँ नै अब कम्पनीको अधिकार रहने भन्ने त कस्तो खालको हो, त्यो त बुझिनँ। यो त अब वकिलहरूले भन्ला, कानुनविदहरूले भन्ला, के छ कसो छ, र संविधान पल्टाएर हेर्दा के छ, कानुन छ, ऐन कानुन के छ त्यो देखेला। तर मैले जानेको बुझेको चाहिँ एकजना अब कन्टेन्ट चाहिँ होइन, त्यो अक्षरभन्दा पनि, वस्तुगत अक्षरभन्दा पनि, पन्नामा लेखेको अक्षरभन्दा पनि त्यो भित्रबाट दिन खोजेको म्यासेज चाहिँ के हो, त्यसको मुटु चाहिँ के हो भन्ने त्यो।
त्यो चाहिँ कन्टेन्ट हो, होइन? त्यसो रहँदाखेरि ती कुरा चाहिँ अब अहिले पात्र कपिराइटको कुरा आएछ, जुन खालको एउटा पात्र सोचेर क्रिएट गर्यो त्यो त त्यो कलाकारको क्षमता हो नि त। ल मानौँ त्यो बेला निर्देशक अर्कै थियो, उसले दियो थियो कमसेकम, र निर्देशकले दियो गर्यो र उसले निरन्तरता दियो, राम्रो गर्न सक्यो, राम्रो भयो, त्यो कलाकारमा निहित रहने कुरा हो नि त। कम्पनीलाई हुँदैन, कानुन सङ्गत पनि मलाई लाग्छ यो होइन। त्यही भएर म अनुरोध गर्न चाहन्छु, यहाँहरू सबै सम्मानित हुनुहुन्छ, फेभरेट कलाकारहरू हो यहाँहरू, यता आएर अब मिडियाहरूले पनि ठुलो योगदान दिएको छ कलाकारिता क्षेत्रमा, होइन? त्यसै अब फेरि बर्बरती गाली गर्नु नि राम्रो होइन। मैले मेरो आफ्नो पोइन्ट अफ भ्यू राखेको हो। म यो कुराहरू सबैलाई सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस् भन्ने सल्लाह सुझाव, मतलब मेरो एउटा चाहना चाहिँ त्यो हो भन्दै आजको यस भिडियोबाट यहाँहरूमाझबाट बिदा हुन चाहन्छु आदरणीय दर्शकवृन्द। र बिदा हुनुभन्दा अगाडि म यहाँहरूसँग फेरि पनि अनुरोध गर्न चाहन्छु, हामीले गढी टिभी युट्युब च्यानललाई परिवर्तन गरेर एसबी अनलाइन गरेका छौँ। यदि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला, किनभने हामीले राखेको भिडियो तत्काल यहाँहरूमाझ आउनेछ। र यदि यो भिडियोलाई मनपर्छ भने, मैले राखेको विचार मनपर्छ भने भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म शुभराज बम्जन बिदा हुन चाहन्छु। हस्त नमस्ते।